अनि बुवा आमाको झगडा हुँदा के के देख्नुभयो बाबुले?
त्यसको नाम हो सर रोशन पुन जोखलाल पुनको
मलाई बोल्न दिनु। अनि के के देख्नुभयो, कसरी के के भयो हुँदाखेरि के के भयो?
बाबाले
अनि
रक्सी खाएर आमासँग झगडा
यता हेरेर बोल बाबु, यता।
उता हेरेर
बाबाले तालमाथि आमाले पेटको उपमा बसेर हात गराएर पेटको उपमा बसेर घाँटी चाप्दै घाँटी
तिमीले देखे हो आफैले? तिमी कहाँ थियौ त्यतिखेर? अनि कहाँ त्यो कोठामै थियो? बाले तिमीलाई देखेन? तपाईँसँग बाबुसँग अरू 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 तपाईँको साथी नानी पनि थियो? यता आऊ त नानी। के भएको तिमीले के देख्यौ? भन। हो, तिमीहरूले देख्यौ?
नानी यता हेरेर भन।
हेरेर।
दर्शकबिन, यतिखेर म दाङको घोराईमा छु र एकजना दलित महिला अमृता बिकको हत्या भएको भनिएको छ उहाँको परिवारहरूद्वारा। तथापि प्रहरीले चाहिँ यो हत्या होइन, यो चाहिँ स्वमृत्यु हो भनिरहनु भएको छ। र यी बालबच्चाहरूले के भनिरहेका छन् तपाईँले सुन्नुभयो। हामीले अरू रिपोर्टिङहरू पनि गऱ्यौँ, उहाँका दिदीबहिनीको, आमाको, बुवाको पनि आवाज रेकर्ड गर्ने प्रयास गऱ्यौँ। यसरी समुदाय नै लागेर जाहेरी दिन जाँदा प्रहरीले किन लिएन? दलितको निम्ति एउटा कानुन र अरू जातको निम्ति एउटा कानुन भन्ने खालको अनुभूति भएको यहाँका समाजका दलित समुदायको भनाइ त्यस्तो छ। बच्चाहरूको भनाइ सुन्दाखेरि यथार्थ अर्कै छ, उहाँहरूको दिदीबहिनी, उहाँको बुवा आमाको भनाइ अर्कै छ। त्यसैले केही न केही दालमा काला, मतलब केही न केही शङ्कास्पद यो छ। यहाँ प्रहरी एकतर्फी रूपमा कुनै परिवारसँग मिलेको, कुनै एउटा परिवारलाई थिचोमिचो गरेको भनिएको छ। अब यसको छानबिनको निम्ति हामी रिपोर्टिङको निम्ति यहाँसम्म आयौँ। न्याय दिने काम अदालतको हो, अनुसन्धान गर्ने काम प्रहरीको हो। मेरो हार्दिक अनुरोध छ प्रहरीलाई, प्रहरीले यो केसलाई जटिलतापूर्वक लिएर यसको शीघ्र अनुसन्धान थालोस्। किनभने बालबच्चाले कमसेकम झुट बोल्दैन। बालबच्चाले आफ्नो आँखाले देखेको एउटा अब एक दुई क्लास पनि पढ्न नसक्ने, आफ्नो नाम पनि लेख्न नसक्ने, शून्य चेतना भएको, जे देख्छ त्यही बोल्ने। त्यसले अरूका कुरा बनावटी हुन सक्लान्, अरूका कुरामा बदलाको भाव हुन सक्छ, तर बच्चाले त झुट बोल्दैन। कमसेकम यो कुरालाई चाहिँ मनन गरियोस्।
स्टार्ट।
श्रीमानद्वारा हत्या गरिएको भनिएको अमृता बिकको बुवा हामीसँग हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। उहाँसँग हामीले अरू पनि कुराहरू लिइसकेका छौँ, थप कुराहरू। मतलब तपाईँको छोरीको विवाह हाम्रो मगरजीसँग 15 वर्ष अगाडि भएको त भन्नुभयो तपाईँले। कस्तो बिहे भएको? प्रेम विवाह कि प्रेम विवाह?
प्रेम विवाह, प्रेम विवाह सर, उनी काठमाडौँ गएको।
अनि पछि तपाईँले स्वीकार गर्नुभयो ज्वाइँलाई?
हजुर, पछि बस्यौँ, साथै बस्यौँ, 5 वर्ष मेरो साथमा बस्नु भएको छ।
ए
5 वर्ष। त्यहाँदेखि इन्डिया लगाउनु भयो, 4-5 वर्ष बस्नुभयो। त्यहाँदेखि सर 4-5 वर्ष बस्दाखेरि यी बालबच्चा ठुलो भएदेखि घरमा आएर बसेँ। दिनकै जारसी खाने, सासु आएर टर्चर गर्ने सर। सासू आएर कमिनी किन भित्र आइस, कमिनी देउता भाग्छन्, कमिनी भित्र नले भन्ने, सासू आउँदै धम्काउने, त कमिनी मेरो घर छोड, नछोड्ने भएपछि मैले तँलाई मेरो घरमा
यो कुरा चाहिँ सुरुवाती दिनदेखि नै थियो।
हजुर सुरुदेखि यो कुरो सुरुदेखि सासू तर्फबाट, सासू तर्फबाट सुरु दुईजना मिलेर बसेका दुईजना सासूले गर्नु।
ए दुईजना त मिलेर बसेका थिए, त्यसमा भाजो हाल्ने काम सासूले गर्नुभयो। अनि कम्प्लेन चाहिँ तपाईँले कहिलेदेखि सुन्न थाल्नुभयो? विवाह गरेको कति समय?
अब 5 सालसम्म हाम्रो साथमा बस्दाखेरि हामीले कुनै कुरो थाहा भएन सर, केही थाहा भएन। जसै उहाँ गएकोदेखि अब सुरु भयो कि कमिनी बाहिर किन
जातीय भेदभाव।
जाति भेदभाव हेला
15 वर्ष भइसकेको रहेछ, छोरा एकजना त ठुलै भइसक्नु भएको रहेछ, अरू सानसाना हुनुहुँदो रहेछ। त्यत्रो वर्षमा हजुरले हुन्छ नि अब यसलाई समाधान गर्ने धेरै प्रयासहरू गर्नुभयो।
गऱ्यौँ, धेरै गऱ्यौँ सर। मैले भागेर आएको थिएँ पुरा यिनी हानेर निलो हरियो भएको यहाँ आएँ। आउँदाखेरि हाम्रो वाटा कार्यालय 13 नम्बर वाटा कार्यालयमा भन वाटा कार्यालय जाऊँ, तिमीहरूको नागरिकता छैन, प्रमाणपत्र अब बिहा दर्ता छैन, के छैन, वाटा कार्यालयमा फैसला गर्दैछ, अलग अलग भएर बस भन्ने कुरो मैले गरेको छु। त्यो गर्दाखेरि उसले ज्वाइँले के भन्नुभयो, ए बुवा मेरो आमा बहिनी यो, बुवा बहिनी यो हो, मेरो जान बहिनी यही हो, म यसको बाउ पर्छु, मैले कहिले के भन्ने छैन भनेर बोलाइ बोलाइ जाटो एक बहिनीले भनेर पठाएको।
ठुलो भाइको
फेरि 2-4 दिन हुन्छ, फेरि त्यस्तै पिट्नलाई रक्सी खाने पिट्ने गरे।
भाइ छैन।
त्यो गर्दाखेरि भाउ आइज भोलि बिहान।
हजुरका सन्तानहरू कतिजना?
हाम्रो सन्तान धेरै छौँ सर, यही सबै भाइ बच्चाहरू बगाहरू दिदी बहिनी भाइहरू बुहारीहरू सबै भाइ।
दिदी बहिनी नै धेरै भेटियो होइन? छोराछोरी चाहिँ कतिजना?
ए मेरो परिवार 7 बहिनी छोरी हुन्छ, एउटाको मृत्यु हो, 2 भाइ छोरा।
हजुर,
हजुर आमा यही हो,
भेटिसक्यो।
हजुर 7 बहिनी छोरी हो, एउटा
अनि जुन अमृता चाहिँ कुन माइली?
माइली हो, माइली। यो जेठी हो, त्यो काइली हो, यो अर्को थाइली हो, हो त्यो साइली हो, धेरै छन् सर।
हेलो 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 हेलो
6 बहिनी छन्, कान्छी पनि छ, कान्छीको विवाह भएको।
अँ
हजुरको हात चाहिँ के भएको
हेलो
मेरो हात सर्बल टोकेको सर, घाँस काट्ने सर्बल टोकेको 55
पहिला?
न के मुला धन्ने
साल घाँस काट्ने बेला चाहिँ सर्बल टोकेको, वर्ष सन्त भएन बाल भएर
आमा होइन न त के मुला धन्ने है।
बिच नचढोस् भनेर त्यतिखेर उपचार त्यस्तो थियो।
उपचार अब उपचार झगडी धामीको भर पर्नु छ। यो महेन्द्रले पनि सिक्न, नेपालगञ्ज सिक्न, पाल बगाएर
पेसा चाहिँ मजदुरी नै गर्नुहुन्छ,
मैले त खेती किसान
इँटा भट्टामा पनि काम गर्नु,
गरिनँ सर, कहिले गइनँ, इँटाभट्टा गइनँ।
ज्वाइँ चाहिँ गर्नु।
हजुर म गइनँ सर, बरु म परिवार इन्डिया बालबच्चा पाल्न, छोरा अब कान्छो छोरो लास्टको कान्छो छोरो उल्टी यो बोतल उचालेको सर। अब यिनी त्यो जन जन्मेको थिइनँ बालबच्चा, यिनी छोरीहरूले हुर्काउनलाई एउटा छोरा विदेश छ सर, छोरीहरू हुर्काउन बालबच्चा पाल्नलाई म इन्डिया बस्थेँ। इन्डिया बसेँ, छुट्टीमा यहाँ आएको सर, सट्टै हात काट्ने भयो झर्ने।
छोरीसँगको अन्तिम संवाद 4:30 बजे गर्नु सक्नुभएको अनुसार र 5:30 बजे तपाईँलाई खबर आयो मृत्यु भइसक्यो।
हजुर खबर आयो हजुर, 5:30 बजे 5 बजे खबर आयो।
उतैबाट फोन
त्यो नातिले आमाको मृत्यु भयो बाबा।
ज्वाइँलाई चाहिँ कहाँबाट समाएर प्रहरीलाई बुझाउनु?
ज्वाइँले उतै घटनास्थलबाट लासीसँग ल्याउनु भएको रहेछ, लासीसँग यहीँ आउनु भएको थियो, यहीँ आउनु भएको थियो। त्यहाँदेखि त्यही प्रहरीहरूले साँझ करिबन 4 बजीतिर गाडीमा।
उहाँले पक्रिएन कि उहाँले चाहिँ पोस्टमार्टम गर्नलाई ल्याएर आउनुभएको लास।
उता दर्ता गरिएन भनिएको छ, तपाईँहरूले माग गरेको त्यसको निम्ति तपाईँहरू संयुक्त रूपमा प्रहरी कार्यालय जाने कुरा छ।
हजुर।
जाउँ त उतैतिर जाउँ, अरू कुरा।
स्टप।